रेडियो पावर घटना विषयको सशक्त संवाद।
डाक्टर साहब, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हस्, धन्यवाद।
परिपक्व अवस्था भयो यो बजेटको व्याख्या गर्ने, टिप्पणी गर्ने, किनकि तातो छैन, पढेर बुझेर अनेक आयामबाट यसलाई दृष्टिकोण राख्न सक्ने समय पनि पाइसक्यो नि त। अब हामीले ताता मानिसहरूका अनेक खालका विज्ञहरूका विश्लेषण हामीले हिजोदेखि सुनेका सुनेछौँ। तपाईँले चाहिँ यसलाई कुन अर्थमा अर्थ्याउनुहुन्छ यो बजेटलाई?
अब यो बजेट तपाईँले कतिपय विषय त तपाईँले राखि नै सक्नु भएको छ। अब मलाई लागेको कुरा चाहिँ के हो भने नि, अब यो डाटामा म अहिले धेरै जान चाहन्न होइन, तपाईँले पनि बजेट कुराहरू राखिसक्नुभयो।
हजुर
अब यो शक्तिशाली सरकार, दुई तिहाईको नजिक रहेको दुई तिहाईको सरकारले अलिकति वास्तवमा पोलिसी डिपार्चरको चाहिँ कुरा गर्नु पर्थ्यो होला भन्ने मलाई लाग्छ है।
हजुर
अब यहाँ भएका यहाँ चाहिँ भनौँ न बजेटमा भएका धेरै विषयहरू त अब कति कार्यान्वयन हुन्छन्, कति हुँदैनन्, ती त भोलि समीक्षाका विषयहरू हुन्, कति धेरै नयाँ पनि आएका छन् विषयहरू अहिलेको परिस्थितिलाई चाहिँ सम्बोधन गर्नका लागि। त्यो मैले भन्न खोजेको चाहिँ कुरा के हो भने अलिक पोलिसी डिपार्चरका कुराहरू गर्दाखेरि अलिक यो संरचनागत सुधारका कुराहरू, स्ट्रक्चरल रिफर्मका कुराहरूमा अलिक बढी ध्यान दिनु पर्थ्यो होला जस्तो लाग्छ। यस्तो शक्ति लिन पर्यो, त्यो गरियो भने अब प्रतिफल पनि प्राप्त हुन सक्छ। तपाईँले अहिले भने जस्तै बजेटमा आएको कुरा 6.6% आर्थिक वृद्धि दर हासिल गर्नका लागि यो अहिलेको भए जति सबै बजेट, विकासको बजेट खास गरिकन होइन, पुँजीगत बजेट, यो सबै खर्च गर्न सक्नुपर्छ। त्यो तागत राज्यले राख्न पर्यो। त्यो गर्यो भने लगभग पुग्न सक्छ। किनभने गत आर्थिक वर्षमा 3.7% आर्थिक वृद्धि थियो, यस आर्थिक वर्षमा 4.6 को आर्थिक वृद्धि दर छ भनेपछि यो जान सक्छ, 6% चाहिँ हामी पुग्न सक्छौँ। त्यो अब यो हुनका लागि त एउटा कुरा अब कृषि क्षेत्रकै कुरा हो। कृषि क्षेत्रमा खास गरिकन अब मनसुनको कुरा, सिँचाइको कुरा, सिजन इनपुट्सहरूको कुराहरू पुग्यो भने, कृषि क्षेत्रको उत्पादन बढ्यो भने चाहिँ हामीले प्राप्त गर्न सक्छौँ।
हजुर
अब यसमा चाहिँ सरकारले ल्याएको एउटा नयाँ कार्यक्रम भनेको करिब 4000 हेक्टर जमिनमा चैते धान लगाउने कुरा गरेको छ। त्यो चैते धान लगाउने विषयमा पनि बजेट जुन ढङ्गले विनियोजन गरेको छ त्यो अत्यन्त न्यून छ।
हजुर।
33 करोड
डाक्टर साहब, क्षेत्रगत रूपमा आउँछु, जस्तो तपाईँले भन्नु अङ्क र क्षेत्रगत रूपमा म केही बेरमा आउँला। तपाईँले जो पोलिसी डिपार्चरको, तपाईँले डाक्टर साहब तपाईँले पोलिसी डिपार्चरको हिसाबले जे कुरा गर्दै हुनुहुन्थ्यो नि, जस्तो कि यति शक्तिशाली सरकार छ, यसले अर्थतन्त्रलाई अलिकति गति दिने, निर्ममतापूर्वक खर्च कटौती गर्ने, पुँजी र पूर्वाधार निर्माणमा केन्द्रित हुने गरी एउटा आइस ब्रेक गर्ने गरी चाहिँ यो बजेट आयो त?
होइन, म त यो स्ट्रक्चर पोलिसी डिपार्चरको कुरा गर्छु। जस्तो केही हदसम्म आएको पनि छ। जस्तो भन्नुहोस् तपाईँको एउटा निर्मम भएरै चाहिँ काम गरेको भनेको तपाईँले भनिहाल्नु भने यो चाहिँ भत्ता, ज्येष्ठ नागरिक भत्ता
त्यो आयो नि। हामी कहाँ कतिपय सार्वजनिक सरकारी कार्यालयहरू वर्षैपछि मर्जर गर्ने र हटाउने वा खारेज गर्ने कुरा आउँछ, कहिले त्यो कार्यान्वयन जाँदैन, सक्दै सक्दैन सरकार।
होइन, त्यो जाला, त्यो पनि जाला, त्यो त्यो संस्थागत संरचनागत कुरा भयो। मैले त पोलिसीको कुरा
68 र 70 को बिचमा खर्च घटाउँदै गर्दा 20 अर्ब हाराहारी जोगिँदो रहेछ त्यसले, 68बाट 70 पुग्दा होइन, 20 अर्ब जोग्यो हो।
हजुर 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 20 अर्बको हाराहारी हो। यस्तै ढङ्गले चाहिँ हाम्रो चाहिँ त्यो खर्च कटौती मितव्ययिता चाहिँ अप्नाउनु पर्यो। यो त एउटा पाटो हो कि हामीले चाहिँ हाम्रो आर्थिक वृद्धि दर फराकिलो, दिगो, प्रतिस्पर्धी, आत्मनिर्भर बनाउनका लागि सेक्टरल रिफर्मको कुराहरू पनि छ नि त।
हजुर, जस्तै
सेक्टरल रिफर्म भनेको जस्तो तपाईँ कृषि क्षेत्रमा उही पुरातनवादी हामीले उत्पादन बढाउने, उत्पादकत्व बढाउने यही मात्रै कुरा गरिरहेका छौँ होइन। यहाँ भएको भूमि, यहाँ भएको स्रोतलाई कसरी परिचालन गर्ने, जनतालाई अधिकार सम्पन्न कसरी बनाउने, जनतालाई साधन स्रोतबाट कसरी पहुँच अधिकार नियन्त्रण गर्न सक्ने अवस्था सिर्जना गर्ने, मुख्य कुरा त यो हो। अहिले हामीले जे जे कुरा गरिरहेका छौँ माथि सुपर स्ट्रक्चर, यो अधिरचनामा चाहिँ हामीले धेरै कुरा गरिरहेका छौँ, तर बेस चाहिँ तल आधार चाहिँ हामीले बलियो बनाउनुपर्छ। त्यो बेस बनाउने कुरामा अलिक ध्यान दिनु पर्थ्यो भन्ने मेरो कुरा हो। जस्तो सङ्घ प्रदेश र स्थानीय निकायको बिचमा अब यो यति लामो समय भइसक्यो, यो बिचमा देखिएका चाहिँ अब कतिपय अन्तर्विरोधपूर्ण कुराहरू, कतिपय साझा सूचीका कार्यक्रमहरू चाहिँ सञ्चालन गर्ने कुरा, म्यान्डेटका कुराहरू, यी सबै कुराहरूमा कहाँ कहाँ के के कमी कमजोरीहरू रहे, कहाँ कहाँ के सहजीकरण गर्न जरुरी थियो, कहाँ कहाँ केही संरचनाहरू बन्न जरुरी थियो कि वा समन्वयको खाँचो भयो कि, कहाँ कहाँ के के भयो, यस्ता कुराहरू पनि अलिकति ख्याल गरेर चाहिँ अलिकति हामीले डिपार्चर गर्न पर्थ्यो होला। हामी किन खर्च गर्न सक्दैनौँ हेर्नुहोस् त, यत्रो संरचना छ राज्यको, यतिका कर्मचारीहरू छन्, जहिले पनि हामीले चाहिँ त्यही चर्चा गरिरहनु पर्छ कि पुँजीगत खर्च हामीले गर्न सकेन। पुँजीगत खर्च कति छ?
पुँजीगत खर्च गर्न नसक्ने मात्रै होइन, हिजो आजको टाउको दुखाइ त स्रोत सुनिश्चित नभइकनका आयोजना र त्यहाँ पैसा दिनै नसक्ने अवस्था, यो पनि त छ नि त, यो त झन् ठुलो रोग छ।
20%। त्यसो भएको हुनाले हाम्रो टोटल बजेटको 20%को हाराहारीमा हामी पुँजीगत खर्च राख्छौँ र त्यो पनि खर्च गर्न नसक्ने हाम्रो चाहिँ निकम्मा निकायहरू छ होइन र?
हजुर
यसलाई कसरी चाहिँ तपाईँले चाहिँ करेक्सन गर्ने हो, यसलाई कसरी चाहिँ भनौँ न प्रभावकारी बनाउने हो, यो ध्यान दिन जरुरी थियो। अनि त्यसै गरी चाहिँ तपाईँको सार्वजनिक सेवा जसरी चाहिँ जनतालाई प्रवाह गर्नु पर्थ्यो, चुस्त दुरुस्त भनेको बेलामा चाहिँ हामीले दिन सक्नुपर्ने थियो, त्यसलाई सहज बनाउनु पर्थ्यो। कतिपय कुराहरू अब अनलाइनबाट हुने कुराहरू त छँदैछन्, तर स्थानीय स्तरमा यो सबै कुरा हुँदैन नि। स्थानीय स्तरमा चाहिँ तपाईँको जनता नागरिकता बनाउन अर्थ कुनै चाहिँ सिफारिस लिन जाँदाखेरि यी सबै अनलाइन यी सबै कुराहरू हुँदैन, यहाँ माथिको कुराहरू। त्यसो भएको हुनाले सार्वजनिक शासनलाई लोकतान्त्रिकरण, मैले अलिक ठुलो कुराहरू भयो भन्नु होला, सार्वजनिक प्रशासनलाई लोकतान्त्रिकरण गरेर यो चाहिँ जनपक्षीय बनाउने र चाहिँ तपाईँको त्यो भनौँ न त्यहाँ चाहिँ जवाफदेही, त्यहाँ रहेका राष्ट्र सेवकहरूलाई जवाफदेही बनाएर बनाउने खालको कुराहरूमा ध्यान दिनु पर्थ्यो होला भन्ने लाग्छ एउटा कुरा। अझै यो बिचमा भएको हाम्रो यी सबै कुराहरूबाट के चाहिँ हामीले लर्निङ गऱ्यौँ, के सिकाइ भयो, त्यो सिकाइका कुराहरू पनि सिकाइका कुराहरूमा चाहिँ हामीले थप करेक्टिभ मेजर्सहरू चाहिँ अप्नाएर जान सक्नुपर्थ्यो भन्ने हो यो। खास गरी यत्रो चाहिँ यो सरकारले, यत्रो बहुमत प्राप्त सरकारले।
अब त्यसो भए नि डाक्टर साहब, जस्तो अङ्कको हिसाबले चाहिँ 1964 अर्बको बजेट छ होइन, यो चाहिँ चालु आर्थिक वर्षको संशोधित अनुमानभन्दा 18% ठुलो हो।
हजुर,
अब त्यो संशोधितलाई बिर्सिदिने हो भने चालु आवको 5.6% ठुलो हो संशोधितलाई छोड्ने हो भने।
हो
तर विगतमा नै 18 खर्ब 60 अर्बको बजेट थियो, अन्तिममा गएर अर्धवार्षिक समीक्षामा 9.1%ले घटाएर त्यसलाई 16 खर्ब 92 अर्बमा झारियो। हेर्नुहोस्, खर्च गर्न नसकेर, स्रोत नपुगेर भनेको। अब यो पटक पनि 6 खर्बको त स्वत घाटा बजेट छ। त्यो 6 खर्ब परिपूर्ति कसरी गर्ने भन्ने कुराको पनि त्यहाँनिर रिमेडी बताइराख्नु भएको थियो अर्थमन्त्रीले।
हो
आन्तरिक ऋण र बाह्य ऋण, बाह्य ऋण यतिको हामीलाई प्रतिबद्धता आएको छ, यति चाहिँ आन्तरिक उठाउँछु भने।
हो,
अब त्यो भनेको फेरि जाने सिधा सिधी कहाँनिर हो भन्दा पूर्वाधारमा हाम्रो पुँजीगत खर्चमै जान्छ त्यो। यदि ऋण नआउने अवस्था आयो भने त पूर्वाधारको बजेट त शून्य हो नि त।
यस्तो
अङ्क घटाउनु पर्ने अवस्था र घाटा स्रोतको सुनिश्चितता नआएको, यो दुईटा गर्नुपर्ने बाध्यता अर्थमन्त्रीहरूलाई किन आइलाग्छ मैले नबुझेको।
होइन, यस्तो छ यस्तो छ, राज्यले चाहिँ प्रतिबद्धता जनाइसकेपछि, कुराहरू यसरी गरिसकेपछि त्यो चिज आउँछ भन्ने कुरा चाहिँ लिन पर्यो। आन्तरिक ऋण उठाउनलाई पनि त्यति प्रब्लम नहोला, बाह्य ऋणको पनि सुनिश्चित भएर चाहिँ यो कुरा भएको होला। त्यसो भएको हुनाले बजेटमा आउने कुरालाई अब हामीले यतिकै हचपचमा आयो, सुनिश्चित नभइकन भयो भनेर चाहिँ पनि अनुमान चाहिँ हामीले लगाउन त सक्छौँ, तर अब सत्य नजिक नहुन सक्छ। त्यसो भएको हुनाले तपाईँले अघि नै पनि भन्नुभयो, अब हामीसँग भएको त्यही बजेट खर्च गर्न नसक्ने स्थिति हुँदा भोलि संशोधित अनुमान हामीले चाहिँ लिन पर्ने, जस्तै चालु आर्थिक वर्षमा योभन्दा अगाडि पनि त्यस्तै खालको कुरा थियो होइन, 13% चाहिँ पुँजीगत खर्च, अर्को के छ कि 9% चाहिँ साधारण खर्च घटाएको स्थिति थियो। त्यसो भएको हुनाले पहिला त अब हामीसँग भएको जे जति बजेट छ त्यसलाई खर्च गर्न सक्ने हुनु पर्यो, आवश्यक पर्दाखेरि ऋण लिने कुरा त छँदैछ नि। राज्य चाहिँ तयार भइसकेपछि ऋण लिनलाई के प्रब्लम होला ल जस्तो लाग्छ मलाई।
त्यसो भए बजेटको सुनिश्चितता छ त स्रोतको?
होइन, स्रोतको अहिले त न्यून बजेटै भयो नि होइन, तर भोलि
त्यही त 6 खर्बको न्यून छ। अब सरकारले अहिले भनेको हिसाबले कुरा मान्ने हो भने त हेर्नुहोस्, उसले के भनिरहेको छ भन्दाखेरि 2 खर्ब 33 अर्ब 66 करोड चाहिँ बाह्य, 3 खर्ब 62 अर्ब चाहिँ आन्तरिक ऋण उठाउने उसको लक्ष्य छ। अब आन्तरिक त उठ्छ ल मानौ, बाह्यको त ग्यारेन्टी छैन हेर्नुहोस्।
होइन, बाह्य पनि अब दाताहरूसँग कुराकानी गर्दाखेरि त्यो नहुने भन्ने हुँदैन, राज्य लाग्दाखेरि र आवश्यक पर्दाखेरि त्यो 2 खर्ब 3 खर्ब मात्रै त 5 खर्ब 10 खर्ब पनि हुन्छ नै। त्यसरी राज्य कमिटेड भएर चाहिँ लागिसकेपछि कन्भिन्स गर्नु पऱ्यो होइन हाम्रा दाता मित्रहरूलाई।
तर चालु खर्च धान्नलाई हामीलाई धौधौ छ हेर्नुहोस्, 13 खर्ब 95 अर्बको रासो परिचालन गर्ने भन्ने जो अनुमान छ यो पुरा हुने लक्ष्य हो।
त्यो अर्को राजस्व अब 10 खर्ब यस वर्ष उठाइयो भने होइन, संशोधित अनुमान त्यही खालको कुरा छ, 13 खर्बको कुरा गरिएको छ। त्यो निकै ठुलो झन्डै झन्डै चाहिँ तपाईँको त्यो एक तिहाईभन्दा बढी नै 40%को हाराहारीमा चाहिँ उठाउनु पर्ने दबाब त राज्यलाई छ।
14 खर्ब हाराहारी भन्नु न, यो त 13 खर्ब 95 अर्ब
त्यसो हुनाले अब करका कतिपय दरहरू चाहिँ बढाएको स्थिति र अब दायरा पनि अलिकति बढाएको स्थिति, यो सबै कुराहरू हेर्दाखेरि बढ्छ भनेर चाहिँ अनुमान गरौँ, लाग्नु पर्यो।
होइन। यो त चालु आर्थिक वर्षको, ए डाक्टर साहब, चालु आर्थिक वर्षको भन्दा 17% बढी हो के त्यो, 17%।
यही त छ नि कुरा। सुशासनको कुरा गर्दा हामीले त्यसै भएर त मैले चाहिँ सुशासनको कुरा गरिरहेको छु, जवाफदेहीको कुरा गरिरहेको छु, पोलिसी डिपार्चरको कुरा गरिरहेको छु। त किन चाहिँ हामीले चाहिँ उठाउन सकिरहेका छैनौँ? उठाउन सकिन्छ। चुहावट रोक्नु पर्यो, राजस्व चुहावट रोक्नु पर्यो। यसको दर चाहिँ अब निर्धारण त भइसक्यो होइन, संशोधन पनि पछि हुन सक्छन्, दायरा फरक गर्नु पर्यो, अर्को क्षेत्रहरू चाहिँ नयाँ नयाँ खोज्नु पर्यो, अनेक अनेक छन् नि, आय आर्जन गर्न सक्नु पर्यो, राज्यले पनि गर्न सक्नु पर्यो नि।
होइन, रासो त यति उठ्छ भन्ने यो चाहिँ धेरै पानी परिदिन्छ, अनि तपाईँ कृषि क्षेत्रको पनि मान्छे हो डाक्टर साहब, अनि फसल बढ्छ, अनि उत्पादन बढेपछि यो गर्छौँ त्यो गर्छौँ, जो काल्पनिक कुरा हुन्छ नि, कल्पनामा आधारित
खर्च कटौती काल्पनिक पनि हुँदैन, तपाईँलाई काल्पनिक पनि म किन नभनौँ, यथार्थ
यथार्थ होइन। तपाईँलाई एउटा तथ्य भनिदिन्छु नि, चालु आर्थिक वर्षको सरकारले 52 अर्ब 32 करोड चाहिँ वैदेशिक अनुदान परिचालनको लक्ष्य राखेकोमा जम्मा जम्मी आएको 16 अर्ब 62 करोड हो।
हो, अनुमान चाहिँ हो,
अनि कसरी पत्याउँ? यो त अनुदान त हो नि त।
अनुदान हो, अनुदान त नदिन पनि सकिरहेको छ अब, किनभने हाम्रो
अनि अनुदान त भोलि नदिन पनि सक्छन्, त्यो पनि हाम्रो बजेटका स्रोतमा छन्। अनि के गर्नुहुन्छ स्रोतको सुनिश्चितता नभएपछि?
होइन यस्तो यस्तो छ, हुँदै नभएको भनेर पनि भन्नु भएन कि। जस्तो यस वर्षको कुरा गर्नुहोस्, यस वर्ष धानको उत्पादन कति भयो? झन्डै 60 लाख मेट्रिक टन, 60 लाख मेट्रिक टन धान उत्पादन गऱ्यौँ हामीले। यो साँच्चै हामीले यो सरकारले गरेको पौरख हो, यो 6 महिनामा यो सरकारले गरेको, किनभने समयमै अलिअलि मनसुन पनि समयमै भयो। दोस्रो कुरा तपाईँले कृषिजन्य इनपुट समयमै पुऱ्यायो, मल पुऱ्यायो, बिउ पुऱ्यायो, उन्नत जातको बिउ बिजन पुऱ्यायो, किसानहरूलाई प्रोत्साहन गर्यो। यो सबै कुरा भएका कारणले अझ यो बागमती प्रदेशमा त्यत्रो बाढी पहिरो डुबान कटान तिनले साह्रै धेरै क्षति गरिरहेको थियो। त्यति गर्दाखेरि पनि हामीले चाहिँ रेकर्डै 60 लाखको हाराहारीमा 59,55,000 मेट्रिक टन धान हामीले उत्पादन गऱ्यौँ भने गर्न त सकिँदो रहेछ नि, लाग्दा त हुँदो रहेछ नि त। के कारणले भन्दाखेरि प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम पनि राम्ररी सञ्चालन भयो अनि समयमै यी सबै कामहरू भएका हुनाले राज्य कमिटेड भएर लाग्दाखेरि भयो। त्यसो हुनाले हुँदै हुँदैन भन्ने कुरा होइन, लाग्न चाहिँ पर्यो, लाग्न पर्यो। त्यसो भएको हुनाले बजेटको कुरा गर्दा
होइन, लाग्न त पर्यो, तर वैदेशिक सहायता भनेको त्यति बेला मात्र आउँछ जति बेला काम सकिन्छ। काम नसकिकन त्यो सहायता आउँदैन। अनि हाम्रो काम गर्न सक्ने क्षमतामाथिको प्रश्न त आजदेखि होइन दशकौँदेखि छ।
मैले अघि नै भनिसकेँ राज्य मुलुक लागिसकेपछि अब त्यो त्यति ऋण उठाउनलाई नसक्ने भन्ने कुरो हुँदैन। मैले भने नि 5-7 खर्ब 8-10 खर्बै पनि जुटाउँ क्षमता हुनु पऱ्यो।
होइन, तपाईँ काम गर्न सक्ने क्षमता तपाईँको राष्ट्र छ अनि विदेशीले पैसा दिन्छ र
मैले त्यो त्यही भएर त अघि दिपाको कुरा गरेँ, पोलिसी रिफर्मको कुरा गरेँ, प्रशासनिक सुधारको कुरा गरेँ, एकाउन्टेबिलिटी,
त्यसो भए तपाईँले सुझावको रूपमा पोलिसीगत रूपमा र सेक्टर वाइज रिफर्मको कुरा गर्दा 4-5 वटा मात्रै सुझाव दिनुहोस् त, ल यी चिज आउन सकेको भए बेटर हुन्थ्यो भन्ने।
सार्वजनिक प्रशासनलाई चुस्त दुरुस्त बनाउने, जवाफदेही बनाउने एक नम्बरमा होइन।
एक।
दोस्रो नम्बरमा हामीसँग भएको साधन स्रोत, सिधै साधन स्रोत केमा भनिरहेको थिएँ मैले भन्दा साधन स्रोत तल इकोनोमी डेभलप गर्नका लागि त्यो भनेको के हो? भूमि जस्तो जमिनमा चाहिँ उत्पादकहरूको पहुँचको कुरा भयो, स्रोतमा अरू प्राकृतिक स्रोत साधनहरूमा उत्पादक शक्तिको पहुँचको कुराहरू त्यहाँ त्यसो हो भने उत्पादन पनि बढ्छ, उत्पादकत्व पनि बढ्छ।
हजुर।
यस्ता खालका कुराहरू। अब यही खर्चको कुरा गर्नुहोस्, विकास खर्च, पुँजीगत खर्च गर्ने गराउने कुरामा चाहिँ पुरै प्रशासनलाई एकाउन्टेबल बनाउनु पर्यो होइन। त्यसै गरी तपाईँको म्यानेजरहरूलाई, प्रोजेक्ट म्यानेजरहरूलाई चाहिँ एकाउन्टेबल बनाउनु पर्यो, उनीहरूलाई पनि प्रोत्साहन गर्नु पर्यो। सधैँभरि एकाउन्टेबल, सधैँभरि दबाब, यस्तो खालको कुरा मैले भन्न खोजिरहेको होइन। यस्तो पनि गर्न पर्ला आवश्यक पर्यो भने। त्यसै गरी अरू संरचनाका कुराहरू, संरचनागत कुराहरू, स्ट्रक्चरका कुराहरू, सङ्घ प्रदेश र चाहिँ तपाईँको स्थानीय निकायहरूको बिचको समन्वयको कुराहरू, डुप्लिकेसनमा आएका कुराहरूलाई हटाउने कुराहरू र कसको के म्यान्डेट हो। जस्तो केन्द्रले नै अहिले पनि तपाईँको चाहिँ के गरेको छ भने साना साना तालिम पनि सञ्चालन गरेका छ, सानातिना परियोजना पनि सञ्चालन गरेका छ। अब तपाईँको त्यो सानातिना अब कृषिको कुरा गर्नु, सानातिना बजार पनि सञ्चालन गरेका छ। सबै कुरा ओगटेर माथि पनि राखिएको छ। यो गर्नुपर्ने हो र यो माथिबाट गर्नुपर्ने के हो भन्दाखेरि स्रोतको प्रबन्ध गर्ने होइन, समन्वय गर्ने, सहजीकरण गर्ने, आवश्यक पर्दाखेरि चाहिँ तपाईँको चाहिँ भनौँ न तलबाट चाहिँ काम गर्नु पर्यो भने त्यो बरु सघाउने, कर्मचारीहरू पुगेनन् होइन, संरचनाको अभाव भयो, यस्ता यस्ता कामहरू कहाँ कहाँ ल्याकिङ छ त्यस्ता कुराहरू हेर्ने हो माथि सङ्घले। प्रदेशले आफ्नो प्रदेशभरि चाहिँ अब भनौँ पूर्वाधारहरू निर्माण गर्ने, सानातिना पूर्वाधार सबै कुरा स्थानीय निकायमा हामीले चाहिँ दिन जरुरी छ जस्तो लाग्छ मलाई। हो यस्ता यस्ता रिफर्महरू अलिक ध्यान दिनुपर्छ भन्न खोजेको मैले।
अनि जस्तो दुईटा चिज चाहिँ 6% आर्थिक वृद्धि दर र 5.5मा मूल्य वृद्धि नियन्त्रण गर्ने जो कुरा आएको छ। अब फेरि हाम्रो अर्धवार्षिक समीक्षामा त यो बजेट संशोधन हुन्छ हुन्छ, यसमा त दुई मत छैन, हेर्नुहोस् परम्परै त्यही छ।
नहुन सक्छ, किन त्यस्तो कुरा नहुन सक्छ?
त्यो त कामना गरौँ, तर अहिलेसम्मको प्रवृत्तिले हामी जे बानी लगाएका छौँ नि, अब त्यो बानी हट्यो भने त राम्रो कुरा हो, नत्र त त्यो सम्भावना कमै छ।
हजुर
ल तै पनि मानौँ त्यो 6% आर्थिक वृद्धि र 5.5मा चाहिँ मूल्य वृद्धि सीमित गर्ने भनिएको छ। हुन त अहिले पनि मूल्य वृद्धि यतिमा सीमित गरिएको भन्छ, तर तपाईँको दिनानुदिन उपभोग्य बजार त त्यो मूल्य वृद्धिमा छँदै छैन सीमित। यो दुईटा चिजको तपाईँ सम्बन्ध कस्तो देख्नुहोला?
हजुर। अब यस्तो छ, सुरुमै मैले अघि नै भने वास्तवमा त्यो 6% आर्थिक वृद्धि दर हासिल गर्नका लागि मैले अघि चर्चा गरेकै हो। अहिले पनि अब जस्तो कृषि क्षेत्रमा यसरी राज्यले अलिक ध्यान दिएको छ है। त्यसमा के कुरा गरेको छ भने 3-4वटा 5वटा कुरा गरेको छ। एउटा कुरा चाहिँ जमिनको उपयोगको लागि चाहिँ ध्यान दिएको छ। एउटा दलितलाई अनि सुकुम्बासीलाई अव्यवस्थित बसोबासका चाहिँ नागरिकहरूलाई 5 लाखलाई चाहिँ यो काम गर्ने भनेको छ। यो एउटा स्रोत पुर्याउने कुरा हो यो होइन, स्रोतमा पहुँचको कुरा हो, यो महत्त्वपूर्ण कुरा हो। अनि समयमै कृषिको, अब कृषि कुरा नगरिकन हुँदैन, इनपुट्सहरू समयमै पुर्याउने, गुणस्तरीय पुर्याउने भन्ने प्रतिबद्धता छ। त्यो नीतिमा पनि आएको छ, यसरी पनि आयो, बजेटमा पनि आयो। अब तेस्रो कुरा के भनेको छ भने यो पहिलोचोटि भनेको हो, यो पहिलोचोटि के भनेको छ भने उत्पादन गर, उत्पादन गरिसकेपछि मैले चाहिँ सम्झौता गर्छु भने उत्पादनको सुरु गर्नुभन्दा 15 दिन अगाडि चाहिँ मूल्य चाहिँ घोषणा गर्ने, मूल्य मुख्य मुख्य बालीहरूको धान, मकै, गहुँ, त्यसै गरी चाहिँ उखु, अन्य बालीहरूको त्यो मूल्यको चाहिँ तपाईँको चाहिँ निर्धारण गर्ने, समर्थन मूल्य तोक्ने। त्यसपछि त्यो चाहिँ व्यावसायिक ढङ्गले काम गरेका किसानहरूसँग, उद्यमीहरूसँग होइन, उद्योगसँग पनि हुन्छ नि अहिले, दुध उत्पादन गर्ने उद्योग पनि छ नि अहिले होइन, यस्तै यस्तै धान उत्पादन गर्ने पनि उद्योग हुन सुरु भइसके। त्यसो भएको हुनाले उनीहरूसँग अग्रिम सम्झौता गर्ने, खरिद सम्झौता गर्ने, त्यो भनेको पैसा दिने, सुरुमै यति हुन्छ है, तिम्रो उत्पादनको मूल्य यति हो, यति उत्पादन गर्छु उसले भनिसकेपछि त्यही अनुसार चाहिँ खरिद सम्झौता गरेर चाहिँ गर्ने, यो एउटा नयाँ कुरा भएको। तर यो पनि अब मलाई आशंका छ, यसलाई कसरी गर्न त गर्ला सरकारले यस्तो किसिमले, होइन होइन, किनभने कतिपय नयाँ कुराहरू अब कार्यविधि भनेको छ, संरचना भनेको छ, निर्देशिका बनाउने भनेको छ, साधन के अरे मिडिया छैन।
होइन, आशंका नगरौँ, राम्रै हुन्छ भन्ने कामना गरौँ न। हुन त तपाईँ त्यस्तो आयोगको एउटा अध्यक्ष हो, त्यो कानुन नबनिकन कार्यकाल पुरा गरेको आयोग पनि हो नि, किसान आयोगको। यो देश त्यस्तो पनि छ।
अहिले म छैन है, मेरो
होइन, हुनुहुन्न, कार्यकाल पुरा गरेको मैले भने, त्यो आयोगको कानुन छैन, कार्यकाल पुरा गर्नुभयो।
अनि त्यसो भएको हुनाले कानुन छ, अब कानुन भनेको ऐन छैन, सरकारले बनाएको कार्यदेश छ, त्यो पनि कानुन छ र हो, ठिकै छ।
हो,
त्यसो भएको हुनाले यो तेस्रो पनि महत्त्वपूर्ण कुरा छ।
हजुर,
र अब अहिले आएको कुराहरू अलिक बढी जोड दिएको कुराहरू के छ त भन्दाखेरि सहुलियत दरको कर्जा त्यो कृषिमा पनि हो, उद्योगमा पनि हो, सेवामा पनि हो, पर्यटनमा पनि हो, शिक्षित युवालाई पनि हो। अनि यो चाहिँ अहिलेको हाम्रो नयाँ पुस्तालाई पनि यो चाहिँ दिने भनेर चाहिँ सरकारले अहिले चाहिँ भनिरहेछ होइन। जेनजी पुस्तालाई पनि चाहिँ उद्यमशील बनाउने, व्यावसायिक बनाउनका लागि 3% ब्याज दरमा चाहिँ ऋण दिने, शिक्षित युवालाई पनि ऋण दिने।
हो,
तर यसको प्रभावकारिता कस्तो छ त विगतको हेर्दा भन्दाखेरि सङ्ख्यात्मक हिसाबले भन्दा न्यून छ। कार्यक्रम छ होइन, छन्, अलिकति हाम्रो चाहिँ प्रशासनिक
कार्यान्वयनको पाटो फितलो छ भनौँ न।
होइन यस्तो पनि छ, अलिकति झन्झटिलो नै छ। जे हो अब सरकारी खर्च बजेट रकम अब यसै खर्च गर्न पनि हुँदैन, अब त्यसलाई चाहिँ व्यवस्थित बनाउनु पर्यो। अब पहिलोचोटि अघिल्लो वर्ष आउँदाखेरि त अलिकति कार्यविधि बनाउने के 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 गर्ने कुराहरूमा लाग्यो र होला। मलाई लाग्छ 3-4 महिना अगाडि मात्रै त्यो चाहिँ फाइनल भएर बल्ल उद्यमीहरूले चाहिँ स्टार्टअपको कार्यक्रमहरूमा आबद्ध भयो। त्यो ठुलो सङ्ख्या छैन, उनीहरूले अलिक ठुलो मलाई
जे होस्, तपाईँले सुरुमा भनेको सार शक्तिशाली सरकारले एउटा पोलिसीको डिपार्चरमा यो चुकेको भन्ने जो आयो नि तपाईँको, त्यो चाहिँ सार पोइन्ट हो।
हजुर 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 हजुर,
हस् डाक्टर साहब, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
रेडियो पावर घटना विषयको सशक्त संवाद।